साथीले धोका दिए भनेर रुनु भन्दा चाहिँ नि बिहे अगाडिको चाहिँ साथी साथी नै छ, ठिकै छ होइन। जब यो हामीले बिहे गरिसके पछाडिको साथीको अनुभव चाहिँ म तपाईँहरूलाई सुनाउँछु। एक त साथी बनाउँदै नबनाउने, बिहे गरिसके पछाडि त्यत्रो धेरै साथीको खाँचो पर्दैन जहाँसम्म मलाई लाग्छ, किनभने परिवार हुन्छ, छोराछोरी हुन्छन् होइन। साथी नै साथी बनाउँदै नबनाउने भनेर के बनाउनै हुँदैन भनेर एकल काँटे भनेको पनि होइन। साथी बनाउने तर कुन हदसम्म बनाउने त, कस्तोलाई साथी बनाउने भन्ने कुरा पहिला सोच्ने क्या, सोच्ने सोचेर बनाउँदा भइगयो त होइन र। अनि यहाँ आफ्नो आफ्नो त आफ्नो हुँदैन। अनि तपाईँले साथीबाट चाहिँ के आशा राख्नुहुन्छ क्या, कि म चाहिँ उसको लागि आज उसको त एकदमै त्यो दाहिने हातै भएको छु, उसको त म प्राण हो होइन, एक रथका दुई पाङ्रा, त्यस्तो केही पनि हुँदैन। एकछिनको चुम्मा चाटी मात्रै हो साथीभाइसँग त है, केही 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 हुँदैन। एक अलिकति मात्रै तपाईँहरूको बिच तलमाथि मात्रै होस् त, आमामामामा, तेनार त्यो जस्तो दुश्मन फेरि अर्को कोही हुँदैन। त्यसले जसरी फेरि नङ्ग्याउन नि यति पछि पर्छ नि, अनि कहाँ थियो मित्रता? पहिलाको त्यो मित्रता सम्झिनु, अनि अहिले आएर धुरु धुरु रुनु, एउटै लुगा लाउँदैमा, एउटै थालमा खाँदैमा, जुठो खाँदैमा कोही कसैको साथी हुँदैन है। आज एक दिन सहयोग गर्यो भन्दैमा ऊ मेरो देउता हो, भगवान हो, मेरो प्राण, यो नभन्नु है। ए कति लामो छ जिन्दगी, भोलिको दिन कसको कस्तो आउँछ थाहा छैन। त्यही भएर सीमित बनाउने, साथी बनाउने, तर अलिकति दूरी राखेर बनाउने, आफ्नो आन्तरिक कुराहरू सेयर नगर्ने। यदि तपाईँलाई साह्रै परेको छ, गर्ने मन छ भने भगवान्सँग गर्नु न, रुनु गएर मन्दिर कोठामा कि बन्दै कोठामा रुने कराउने चिच्याउने, बस सकियो। त्यो साथीलाई भनेर चाहिँ आन्द्रा भुँडी नफर्काउने, आफ्नो व्यवहारका कुरा नगर्ने, आफ्ना बेडका कुरा नगर्ने, आफ्नो बुढाबुढीका कुरा नसुनाउने, फलानु यस्तो त्यस्तो भनेर धन सम्पत्ति मेन कुरो पैसाको कुरा सुनाउँदै नसुनाउने, गर्दै नगर्ने है। अनि लेनदेन साथीसँग सापट्टि माग्ने, बेस्टी यस्तै चुम्मा चाटी भएको छैन नि त, पैसा माग्ने क्या, मेरो त यो गर्नु पर्यो, मलाई यति पैसा देऊ न भन्नु, अलिक दिन चुम्मा चाटी गरौँ, नाइ कसरी भन्नु, दिनै मन लाग्छ, दिएपछि फिर्तै आउँदैन, अनि त्यही फाटो भइहाल्छ। त्यही भएर चाहिँ बिहे पछाडिको साथी बनाउन जरुरी छैन। विशेष गरेर झन् छोरी मान्छेले छोरी त साथी बनाउँदै नबनाउनु, म त यही भन्छु। बरु छोरो मान्छेको त्यही बरु भर होला होइन, छोरीकोसँग छोरी हुँदैन। आमामा जेलसी आरिसेपन भनेको त गर्भैबाट लिएर आएको हुन्छ, डाहा गर्ने यो कसै कुनै माइकल्लाले मेटाएर मेटिँदैन है। यो मेरो अनुभव हो। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ है। साथी भनेको त्यस्तो ठिक्क बनाउने, चाहिँदो बनाउने, हल्का दुःख सुख पर्दा यसो के कसो भनेर लुवाई मात्रै गर्ने हो, बढी चुम्माचाटी गर्न थाल्यो भने गयो है। पछि गएर त्यही हो, रालसिगान रालसिगान गर्दै आयो, रोयो करायो। त्यो रुनुभन्दा पहिले अगाडि नै थिङ्किङ गर्ने है। साथीले धोका दियो भने नमिठो यहाँ दुख्छ, बिर्सिन सकिँदैन। सकिन्छ त? साथीले साथीलाई धोका दिएकाले यहाँ बिर्सिन सकेका छन् होला, आफ्नो समस्याले धोका दिए होलान्। हेर्नु त नि, यहाँ कोही आफ्नो हुँदो रहेछ त? कोही हुँदैन है, कोही हुँदैन। एक दिन पार्टी गरेर बुलुक्क बुल्किँदैमा यहाँ हुँदैवाला केही छैन है। अलिकति टाढै बस्नुहोस् है यस्तो यस्तो कुरोबाट चाहिँ। बरु छोरो मान्छे त बरु कुरा लुकाउन सक्लान्, छोरी मान्छेले त राम राम 420को स्पिडमा दगुर्छन्। सम्बन्ध चाहिँ अलिकति खराब भयो भने नेसनल इन्टरनेसनल सबै बेइज्जत हुन्छ। त्यही भएर छोरी मान्छेसँग चाहिँ अलिकति साथी है, त्यही भन्न आएकोमा। ए मलाई चिसो एसी बढिरहेछ यतिखेर।